नमस्कार, म मिनमाया थापा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको नेतृत्वमा गण्डकी प्रदेश सरकार गठन भएको 100 दिन पुरा, यस अवधिमा 46 योजना सम्पन्न गरेको मुख्यमन्त्रीको भनाई। काठमाडौँ केरुङ अन्तर्देशीय रेलमार्ग अन्तर्गत चिनिया टोली र पोखरा महानगरपालिका प्रमुख आचार्यबीच अन्तर्क्रिया, पर्यटनको क्षेत्रमा लगानी बढाउन सकिने आचार्यको भनाई। पर्वत जिल्लाका दुई स्थानीय तहमा आर्थिक वर्ष 2080-81 को बजेट अझै अन्यलमा, साउन 22 गते पनि बजेट पेश हुन नसक्ने नगर प्रमुखको भनाई। ढोरपाटन नगरपालिकाले लेकमै पुगेर लम्पी स्किन संक्रमित पशुको उपचार गर्दै एकजना प्राविधिकलाई लेकमै खटाएको प्रमुख प्रशासकीय अधिकृतको भनाई। र गण्डकी प्रदेशमा सार्वजनिक जग्गा पाउन नसक्दा क्रिकेट मैदान बनाउने योजना अलपत्र, सम्भावित योजना अध्ययनको लागि 5 सदस्यीय टोली गठन। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ। गण्डकी प्रदेश सरकार गठन भएको दिन पुरा 100 दिन पुगेको प्रसङ्गबाट। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सरकारले सीमित स्रोत साधन मार्फत समुन्नतिका नयाँ सम्भावना खोजिरहेको बताउनु भएको छ। सरकार गठन भएको शनिबार 100 दिन पुरा भएको अवसरमा आयोजित कार्यक्रममा उहाँले अहिलेको प्राथमिकता उत्पादन वृद्धि र जनको समृद्धि भएको उल्लेख गर्नुभएको छ। यो अवधिमा सरकारले प्रमुख उपलब्धि नै बजेट भएको मुख्यमन्त्री पाण्डेको दावी छ। यसपालि बजेटको सिलिङ घटेको भए पनि गण्डकी प्रदेशको अर्जुन दृष्टि समृद्धिका मुख्य एजेन्डा केन्द्रित रहेको बताउनु भएको छ। यो वर्ष गण्डकी सरकारले कुनै भवन नबनाउने जनाउँदै उहाँले अर्थतन्त्र उकास्दै जनताको समृद्धिका लागि उत्पादनशील क्षेत्रमा लगानी गरिने प्रश्न पार्नु भएको छ। बजेटमा दोहोरोपना घटाउन केन्द्रमा एक टास्क फोर्स गठन भई अध्ययन भइरहेको र त्यसको प्रतिवेदन आएपछि ठोस काम हुने मुख्यमन्त्री पाण्डेको भनाइ छ। पर्यटन, कृषि, ऊर्जा, खेलकुद र पूर्वाधार विकासका लागि प्राथमिकतामा राखेर वार्षिक विकास कार्यक्रम बनाइएको छ। यस वर्ष गण्डकीले सडकतर्फ 30 लाखभन्दा कम र खानेपानीतर्फ 10 लाखभन्दा साना योजनामा बजेट विनियोजन गरेको छैन। दोस्रो पञ्चवर्षीय योजना निर्माण थालेको गण्डकी सरकारले घरेलु मदिरा ब्रान्डिङ र गाँजा खेतीको सम्भाव्यता अध्ययन गरी औषधिजन्य र उद्योगजन्य उपयोगका लागि कानुन व्यवस्था मिलाउने गृह कार्य गरेको छ। बहुचर्चित काठमाडौँ केरुङ अन्तर्देशीय रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययनका लागि तीव्रता दिइरहेको चिनिया टोलीले पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यसँग छलफल तथा अन्तर्क्रिया गरेको छ। विस्तृत रेलमार्गको अध्ययनका लागि तथ्याङ्क सङ्कलन गरिरहेको टोलीले पोखरा महानगरपालिकाका प्रमुख आचार्यसँग छलफल गरेको हो। प्रमुख आचार्यले योजनाको अध्ययन तथा निर्माणका क्रममा आउने कुनै पनि प्रकारका समस्याको समाधानका लागि आफूहरू तयार रहेको बताउनु भएको छ। पर्यटन क्षेत्र पहिलो प्राथमिकता रहेको भन्दै प्रमुख आचार्यले पर्यटनको क्षेत्रमा लगानी बढाउन सकिने टोलीलाई सुझाव दिनुभएको छ। प्रमुख आचार्यले आफूहरू पोखराको दिगो भविष्य निर्माण गर्न दीर्घकालीन गुरुयोजना निर्माणको चरणमा रहेको जानकारी दिनुभएको छ। चीन सरकारको China Railway Survey and Design Group Company लिमिटेडका प्राविधिक सम्मिलित टोलीले अध्ययन पश्चात 3 वर्षमा विस्तृत सम्भाव्यता प्रतिवेदन तयार गरी पेश गर्ने जनाइएको छ। टोलीका अनुसार पहिलो 1 वर्षमा सर्वे सम्पन्न गरी 1.5 वर्षभित्र फिल्डमा पुगेर सर्वे र म्यापिङ गरिनेछ। काठमाडौँमा कार्यालय समेत खोलिने काम सुरु गरेको चिनिया टोलीले हाल रेलमार्गको स्थलगत अवलोकनसहित अध्ययनको काम गरिरहेको छ। पर्वत जिल्लाका दुई स्थानीय तहमा आर्थिक वर्ष 2080-81 को बजेट पेश नभएको गण्डकी प्रदेशको तथ्याङ्कमा उल्लेख छ।
प्रदेशमा 85वटा स्थानीय तहहरूमध्ये 83वटाले नयाँ आर्थिक वर्षका लागि गाउँ तथा नगरसभामा बजेट पेश गरेर पारित समेत गरिसकेका छन्। तर पर्वतका कुस्मा र फलेवास नगरपालिका मात्र यस्ता दुई स्थानीय तह बनेका छन् जसले निर्धारित समयको 40 दिन पार हुँदासम्म पनि वर्ष 2080-81 को बजेट पेश गर्न सकिरहेका छैनन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2064 को परिप्रेक्ष्य 7 को दफा 21 को उपदफा 3 मा गाउँ कार्यपालिका नगर कार्यपालिका प्रत्येक वर्ष असार महिनाको 10 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धी गाउँ वा नगर सभामा पेश गर्नुपर्ने छ भनिएको छ। तर राजनीतिक प्रतिस्पर्धा र एक आपसमा स्वार्थ नमिलेकै कारण यी दुई स्थानीय तहले निर्धारित समयको 40 दिन पार हुँदा पनि नगरसभा राखेर बजेट प्रस्तुत गर्न सकिरहेका छैनन्। स्थानीय तहको प्रमुख वा उपप्रमुख एउटा र राजनीतिक दल वा गठबन्धनबाट जितेको भए पनि कार्यपालिकामा बहुमत सदस्य अर्को पक्षबाट रहँदा यी दुई स्थानीय तहमा समयमा नै बजेट आउन नसकेको हो। कुस्मा नगरपालिकाले साउन 22 गते नगरसभाको आयोजनामा गरेर बजेट पेश गर्ने तयार गरेको भए पनि केही प्रक्रियागत कुराहरू नसकिएकाले 22 गते नै बजेट पेश हुन नसक्ने अवस्था आएको नगर प्रमुख रामचन्द्र जोशीले बताउनु भएको छ। पोखराको बिन्दबासिनी मन्दिर परिसरमा अनुभवी र सिक्दै गरेका कलाकारलाई समेट्दै पोखरेली युवा सांस्कृतिक परिवार 61औं श्रृङ्खलाको समता कला कार्यशाला कार्यक्रम सम्पन्न भएको छ। अग्रज र अनुज कलाकारलाई एकै थलोमा भेट गराउने चाँजोपाँजो पोखरेली युवा सांस्कृतिक परिवारले मिलाएको हो। व्यङ्ग्य चित्रकार दुर्गा बराल बादशायनको करासँग अग्रज र अनुज कलाकार सबैले बिन्दबासिनीबाट देखिएको दृश्य क्यानभासमा उतार्दै गरेका देखिन्थ्यो। उपस्थित कलाकार क्यानभास, स्ट्यान्ड र पानी पेन्सिल ब्रस चलाउँदैमा व्यस्त थिए। समता कला कार्यशालाले यसरी अग्रज र अनुजलाई एउटै थलोमा काम गर्ने अवसर दिँदा नयाँ कलाकारले आफूलाई चम्काउने अवसर पाएको कलाकार निशान थापाले बताउनु भएको छ। वरिष्ठ कलाकार बादशायनले समता कला पाठशालाले पोखरामा छरिएर रहेको कलाकारलाई एकै ठाउँमा ल्याउने काम गरेको बताउनु भएको छ। कलाकारले नयाँ नयाँ तरिका सिक्नुपर्ने जनाउँदै उहाँले पोखरेली चित्रकलालाई अझै सुधार्दै जानुपर्ने उहाँको भनाइ छ। पोखरेली युवा सांस्कृतिक परिवार प्रत्येक 3 महिनाको तेस्रो शनिबार समता कला कार्यशाला सञ्चालन गर्दै आएको संस्थाका अध्यक्ष उपेन्द्र पौडेलले बताउनु भएको छ। उहाँले आगामी दिनमा अझ चुस्त दुरुस्त र व्यवस्थित कला कार्यशाला आयोजना गर्ने जानकारी दिनुभएको छ। बागलुङको पशुमा संक्रमण बढ्दै गएपछि ढोरपाटन नगरपालिकाले बुकीमै पुगेर पशुको उपचार गरेको छ। यो याममा सबैभन्दा बढी चौपाया बुकीमा हुने र बढी संक्रमित पनि त्यही भएको हुँदा प्राविधिकको टोली बुकीमा पुगेर पशु चौपायाको उपचार गरी फर्किएको हो। बेसीमा संक्रमित भएका पशु चौपायालाई गोठमै प्राविधिक खटाएर संक्रमण नियन्त्रण गरिरहेको छ। ढोरपाटन नगरपालिका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद ज्ञवाली सहित पशु प्राविधिकको टोली बुकीमै पुगेर औषधि वितरण तथा खोप लगाइएका हुन्। प्राविधिक सहितको टोली बुकीमा पुगेर बिरामी पशुको उपचार गरेपछि किसान समेत खुसी भएका छन्। ढोरपाटन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्ञवाली बुकीबाट पशु संक्रमण भई मर्न थालेको खबर पाएपछि आफ्नो नेतृत्वमा प्राविधिक टोली बुकी गएको बताउनु भएको छ। बुकीमा पुगेर 1000 बढी पशु चौपायालाई खोप लगाउनका साथै उपचार गरिएको ज्ञवालीको भनाइ छ। अहिले नगरपालिकाले एकजना प्राविधिकलाई बुकीमै खटाएको उहाँको भनाइ छ। हालसम्म ढोरपाटन नगरपालिकाभर 1700 बढी पशु चौपाया संक्रमित भएको नगरपालिका रोजगार संयोजक हिरालाल खनालले जानकारी दिनुभएको छ। संक्रमित मध्ये 107 बढी चौपाया मरेको खनालको भनाइ छ। नगरलाई शून्य संक्रमण गराउनका लागि प्राविधिक खटाउन आवश्यक औषधि खोपको व्यवस्थापन गर्ने काम भइरहेको पालिकाले जनाएको छ। शनिबार परेको अविरल वर्षाले गर्दा आएको पहिराका कारण बेनी जोमसोम सडक खण्डको बैसमरी सडक अवरुद्ध भएको छ। बेनी जोमसोम कोरोला कालीगण्डकी करिडोर सडक आयोजना अन्तर्गतको रघुगंगा गाउँपालिका 3 बैसरीमा सडक माथिबाट आएको पहिरोले सडक अवरुद्ध भएको हो। वर्षाले गर्दा अनियमित रूपमा पहिरो झरेका कारणले सोझो यातायात सञ्चालन गर्न नसक्दा मुस्ताङ जाने पर्यटकलाई समस्या भएको छ। रघुगंगा गाउँपालिकाका अध्यक्ष भवबहादुर भण्डारीले रघुगंगा गाउँपालिका 1 र 2 को सिमानाबाट झरेको पहिरोले रघुगंगा 3 बैसरीमा सडक अवरुद्ध भएको जानकारी दिनुभएको छ। सडक खुलाउन नगर प्रहरी तथा बेनी जोमसोम कोरोला सडक आयोजनाको टोली खटेको भए पनि पहिरो झर्ने क्रम नरोकिएकाले सडक खुलाउन पनि जोखिम भएको म्याग्दीका प्रहरी नायब उपरीक्षक मदन कुवारले बताउनु भएको छ। म्याग्दीको सदरमुकाम बेनी जोड्ने बेनी दरबाङ, बेनी पाखापानी, बेनी बागलुङ सडक भने सुचारू अवस्थामा रहेको प्रहरीले जनाएको छ। तनहुँमा उत्पादित कागतीले बजार नपाउँदा कृषक निराश भएका छन्। व्यावसायिक रूपमा कागती खेती सुरु गर्नुभएका देवघाट गाउँपालिका 2 बिरौटा खाल्टेका मनिष मल्ल ठकुरीले उत्पादन भएका कागतीले बजार नपाएको गुनासो गर्नुभएको छ। विदेशबाट फर्किएर कागती खेती सुरु गर्नुभएका उहाँले कागती बिक्रीका लागि बजार खोज्दै हिँड्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। 5 वर्ष अगाडिदेखि कागती खेती सुरु गर्नुभएका ठकुरीले पछिल्लो 2 वर्ष यता कागती बिक्री गर्न थाल्नु भएको छ। गत वर्ष पहिलो पटक 70,000को कागती बिक्री भएको उहाँले बताउनुभयो। यो वर्ष 700 केजी बिक्रीका लागि तयार भएका छन्। भारतबाट आउने कागतीका कारण स्थानीय स्तरमा उत्पादित कागतीले बजार नपाएको उहाँको भनाइ छ। आफ्नै 20 रोपनी क्षेत्रफलमा कागती खेती सुरु गर्नुभएकोमा हालसम्म 15 लाख लगानी भइसकेको उहाँको भनाइ छ। कागती बगैँचादेखि 2 किलोमिटर दूरीसम्म मान्छेले बोकेर लैजानुपर्ने भएकाले बाटोको पनि मुख्य समस्या रहेको उहाँले बताउनुहुन्छ। कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारी ठकुरीले उत्पादन गरेको कागतीले बजार नपाउँदा दुःख लागेको बताउँदै बजारीकरणका लागि आफूले पनि सहयोग गरेको बताउनु भएको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 2079-80 मा जिल्लामा 20 लाख मूल्य बराबरका कागती उत्पादन भएका छन्। 500 हेक्टर क्षेत्रफलमा कागती खेती गरिएकोमा 450 मेट्रिक टन कागती उत्पादन भएको छ। गोर्खा नगरपालिका 13 देउराली स्थित मजुवामा प्रथम शहीद लखन थापा मगरको शालिग स्थापना गरिएको छ। नगरपालिकाको 10 लाख र नेपाल मगर सङ्घको 2 लाख रकमबाट शालिग निर्माण गरिएको हो। गोर्खा प्रवेशद्वार मजुवाको गोर्खा गेटमा स्थापना गरिएको पूर्ण कदको शालिगको शनिबार गोर्खा नगरपालिकाका नगर प्रमुख कृष्ण राणा मगरले अनावरण गर्नुभएको छ। ऐतिहासिक घटनाको सम्झना तथा लखन थापाको सम्मानमा शालिग निर्माण गरिएको मगर सङ्घका केन्द्रीय समिति सदस्य विष्णु राणाले बताउनु भएको छ। विक्रम सम्वत 1911मा पुरानो गोर्खामा गढमा भर्ना भएका थापाले 1927बाट विद्रोहको सुरुवात गर्नुभएको थियो। 2072 असोज 3 गते लखन थापालाई नेपालकै पहिलो शहीद घोषणा गरिएको थियो। मनाङको हिमशृङ्खला ताल तलैया अग्ला तरेली परेका डाँडाहरू हिमालमा मनोरम दृश्यमा रमाउन पर्यटक आउने गर्छन्। हिमताल पछिल्लो समय पर्यटकीय केन्द्र बनेको छ। विशेष गरी यहाँ आउने पर्यटन हिमतालमा रमाउने गरेको पाइन्छ। यहाँका अग्ला डाँडाकाँडा, छहरा, झरनामा पर्यटक मोहित हुँदै मनाङ प्रवेश गर्छन्। यहाँका सफा स्वच्छ झरना छहराका पानीले मोहित पारेको पर्यटक बताउँछन्। कजिनसारा ताल, clean lake, green lake, Dhukur Pokhari, ice lake, Tilicho ताल लगायतका तालले पर्यटकलाई आकर्षित गरेको चामे गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर घलेले बताउनु भएको छ। झरना र ताल तलैयामा सहजै पुग्ने विकास निर्माण र नयाँ तालको खोजीमा गाउँपालिका जुटेको उहाँले बताउनु भएको छ। यहाँका तालसम्म पुग्ने बाटो बनाउने र तालसम्म पुग्ने पूर्वाधार निर्माणका लागि गाउँपालिकाले बजेटको व्यवस्थापन गरेको छ। तालसम्म पुग्ने बाटोमा गाउँपालिकासँग एक्याफले विभिन्न चिन्ह राख्ने काम पनि गरेको छ। मनाङ निस्याङ गाउँपालिकाका अध्यक्ष कान्छा घलेले यहाँका ताललाई सुरक्षित र संरक्षणका लागि बजेट छुट्याइएको बताउनु भएको छ। यहाँ धेरै ताल रहेकाले कति ताल अझै गुमनाम रहेको उहाँले बताउनु भएको छ। पर्यटनको साथै मनाङलाई फिल्म छायाङ्कनको क्षेत्र समेत बनाउने गरी विकास गर्नुपर्ने पर्यटन व्यवसायी विनोद गुरुङको भनाइरहेको छ। साताको पहिलो दिन अर्थात् आइतबार नेपाली बजारमा सुनको मूल्य बढेको छ। अघिल्लो दिन अर्थात् शुक्रबार स्थिर रहेको सुनको मूल्य यस दिन प्रति तोला 300 रुपैयाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,12,500 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,11,950 रुपैयाँमा कारोबार भइरहेको छ।
शुक्रबार छापावाला सुन प्रति तोला 1,12,200 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,11,650 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी आइतबार चाँदीको मूल्य पनि स्थिर रहेको छ। शुक्रबार प्रति तोला 1,1425 रुपैयाँमा कारोबार भएको चाँदी आइतबार पनि सोही मूल्यमा किनबेच भइरहेको छ। प्रदेश सरकारको स्थापनासँगै सुरु भएको प्रदेश क्रिकेट मैदान बनाउने योजना अझै पनि पूरा भएको छैन। 6 वर्ष अघिको योजनालाई सरकार र प्रदेश खेलकुद परिषद गण्डकीले रोजे जस्तो र खोजे जस्तो सार्वजनिक जग्गा पाउन नसक्दा क्रिकेट मैदान बनाउने सपना पूरा हुन नसकेको हो। पोखरा रङ्गशाला भित्रको क्रिकेट मैदान बाहेक वैकल्पिक क्रिकेट मैदान नहुँदा जटिलता थपिने कास्की जिल्ला क्रिकेट सङ्घका अध्यक्ष सञ्जय कान्त सिगदेलको भनाइ छ। प्रदेश खेलकुद परिषद गण्डकीका सदस्य एवं नेपाली क्रिकेट सङ्घका केन्द्रीय सदस्य ऋषिराम गौतमको संयोजकत्वमा 5 सदस्यीय टोली बनाइएको छ। टोलीले सम्भावित अध्ययन गरी भदौ मसान्तरभित्र प्रतिवेदन पेश गर्नेछ। संयोजक गौतमका अनुसार अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउन 80 रोपनी क्षेत्रफलको अण्डाकार जग्गा आवश्यक पर्छ। कास्कीकै पोखरा 23 बागमारा, पोखरा 21 बेगनास क्षेत्र, पोखरा 21 निर्मल पोखरी स्थित पुष्पलाल स्मृति प्रतिष्ठानको जग्गा समेत सम्भावित क्षेत्रको रूपमा समितिले हेरेको उहाँले बताउनु भएको छ। स्याङ्जा, लमजुङ र गोर्खा तथा नवलपुर लगायतका जिल्ला समेत पुगेर टोलीले प्रतिवेदन तयार पार्नेछ। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको नेतृत्वमा गण्डकी प्रदेश सरकार गठन भएको 100 दिन पुरा। यस अवधिमा 46 योजना सम्पन्न गरेको मुख्यमन्त्रीको भनाई। काठमाडौँ केरुङ अन्तर्देशीय रेलमार्ग अध्ययनरत चिनिया टोली र पोखरा महानगरपालिकाका प्रमुख आचार्यबीच अन्तर्क्रिया, पर्यटकको क्षेत्रमा लगानी बढाउन सकिने आचार्यको भनाई। पर्वत जिल्लाका दुई स्थानीय तहमा आर्थिक वर्ष 2080-81 को बजेट अझै अन्यलमा, साउन 22 गते पनि बजेट पेश हुन नसक्ने नगर प्रमुखको भनाई। ढोरपाटन नगरपालिकाले लेकमै पुगेर लम्पी स्किन संक्रमित पशुको उपचार गर्दै एकजना प्राविधिकलाई लेकमै खटाएको प्रमुख प्रशासकीय अधिकृतको भनाई। र गण्डकी प्रदेशमा सार्वजनिक जग्गा पाउन नसक्दा क्रिकेट मैदान बनाउने योजना अलपत्र, सम्भावित क्षेत्र अध्ययनको लागि 5 सदस्यीय टोली गठन। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रो प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।